एउटा सुन्दर समारोहमा छौँ। यो समारोह अति सुन्दर छ। हुन त स्वाभाविक रूपबाट बिछोड हुनुपर्दा हामी भाव विभोर हुनु स्वाभाविक हो, तर पनि यो समारोह सुन्दर छ। किन भन्दा लामो समयदेखि हामीले अध्यापन गराएर बाबु नानीहरूले अध्ययन गरेर यो विद्यालयबाट पाउनुपर्ने 12 कक्षाको सम्मको शिक्षा सफलतापूर्वक उत्तीर्ण गरेर बाबु नानीहरू यो विद्यालयबाट अन्यत्र उच्च शिक्षाको निम्ति अथवा आफ्नो जागिरको सन्दर्भमा अथवा घर गृहस्थीको निम्ति बाहिर जाँदै हुनुहुन्छ। त्यसकारण हामीले आज विदाई गर्न लागिरहेका छौँ। विदाई एक प्रकारले भाव विभोर हुन्छ, तर हामीले रचनात्मक काम गरेर विद्यार्थी बाबु नानीहरूलाई शिक्षा दीक्षा दिएर विदाई गर्न पाउनु यो खुसीको क्षण नै हो। यो विदाई समारोहका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खेमराज तिमिल्सिनाज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि शिक्षक अभिभावक सङ्घका अध्यक्ष मनबहादुर विकज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य टिकाराम नेउपानेज्यू, भानुदेव बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख राजेन्द्र तिमिल्सिनाज्यू, यसै गरी एक कक्षाबाट शिशुबाट 12सम्म अर्को खुसीको क्षण, 12सम्म यसै विद्यालयमा पढेर हालसम्मकै 12 कक्षाको उत्कृष्ट जिपिए ल्याएर पास हुने, 3.77 जिपिए ल्याएर पास हुने अभि सुवेदीका, अभि पराजुलीका पिता हाम्रा श्रद्धेय अभिभावक इन्द्रप्रसाद पराजुलीज्यू, यसै गरी हाम्रो प्रतीक शर्माको आमा आउनुभएको छ, हाम्रो आयुष ढकालको चाहिँ आमा आउनुभएको छ, मञ्चमा उपस्थित हुनुहुन्छ। यसै गरी मेरा सहकर्मी शिक्षक स्टाफ साथीहरू, कर्मचारी कमल आचार्य मित्र, 12 उत्तीर्ण बाबु नानीहरू, यसै गरी यस हलमा रहनुभएका 12 र अन्य कक्षामा पढ्ने बाबु नानीहरू, सर्वप्रथम म यो विदाई तथा सम्मान कार्यक्रममा प्रमुख अतिथि लगायत अतिथिगण, अभिभावकज्यूहरू र सम्पूर्ण तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी शिक्षक हुनुको पनि गौरव महसुस गरिरहेका छौँ। किन भन्दा हामीले बाबु नानीहरूलाई पढाएर 12 कक्षा उत्तीर्ण भइसकेपछि हामी विदाई गर्दैछौँ। हुन त हामीले धेरै ब्याचहरूलाई विदाई गरिसकेका छौँ। धेरै समूहहरू यो विद्यालयबाट पास आउट भएर गएर अहिले विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ। मैले ती सबै विद्यार्थीका विशेषताहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो थियो आनीबानी, कस्तो थियो रुचि, कसरी पढ्नुहुन्थ्यो उहाँहरूले, उहाँहरूको अतिरिक्त क्रियाकलापमा कस्तो ध्यान दृष्टि थियो, साथीहरूसँगको मिलानसारिता कस्तो थियो, शिक्षकहरूप्रतिको रेस्पेक्ट भाव कस्तो थियो, विद्यालयको संरक्षण र उन्नतिका निम्ति के काम गर्नुहुन्थ्यो, भौतिक सम्पत्तिको संरक्षणका निम्ति के योगदान दिनुभयो, साथीहरूलाई आफू जान्ने भए पनि नजान्नेलाई कसरी सिकाउनुहुन्थ्यो, ती हजारौँ हजार विद्यार्थीहरूका विशेषता त मैले यो सानो समारोहमा बताएर साध्य नै छैन। म यति मात्र भन्न सक्छु, जति विद्यार्थीहरू यो विद्यालयबाट पास भएर जानुभएको छ, 12 कक्षा उत्तीर्ण भएर जानुभएको छ, आफ्नो जीवनमा कुनै न कुनै क्षेत्रमा लाएर सफल हुनुभएको छ। 12 पास भएको विद्यार्थी समाजको निम्ति हेडेक भयो, टाउको दुखाइ भयो, बाबुआमा घर परिवारको निम्ति चिन्ताको विषय भयो, त्यो ड्रग्समा अल्मलियो, त्यसले समाजमा लफडागिरी गर्दै हिँड्यो, त्यसले घरलाई क्षतविक्षत बनायो, घर गृहस्थीलाई समेल्न सकेन भन्ने अहिलेसम्म सबैको कृपाले सुन्न परेको छैन र अब पनि नपरोस्। जति पनि पास आउट भएर गए बाबु नानीहरू, तपाईँहरूलाई अझ एउटा सानो उदाहरण दिउँ। म आफै स्वयं कहीँ नगइकन र वर्षमा 12 दिन पनि मैले पाउने बिदा सुविधा नलिइकन, कति दिन कति वर्ष त मेरा 12 दिनका बिदा पनि त्यत्तिकै कोल्याप्स भएर जान्छन्। 30 वर्ष मैले यो विद्यालयमा पढाएँ। तपाईँहरू अहिले 16-17 वर्ष हुनुभएको छ। तपाईँहरूको उमेर त मैले पढाएको जति हुन पनि अहिलेसम्मको उमेर अझ जोडिनुपर्छ।
यो अवस्थासम्म म आफैले पढाएको लगभग अब मभन्दा अगाडि एक दुईजना सर मात्रै हुनुहुन्छ न सिनियर शिक्षक पनि मै नै हुँ। माध्यमिक तहमा त म नै हुँ। मैले पढाएका विद्यार्थीहरू अहिले विश्वका धेरै देशहरूमा पुगेका छन्। अमेरिका, अस्ट्रेलिया, जापानदेखि मसँग सामाजिक सञ्जालमा जोडिनेहरूको सङ्ख्या एकपटक मैले खोजी खोजी सम्झेसम्म हेरेँ, त्यतिखेर पनि मैले 65 पाएको थिएँ भने अहिले 150 भन्दा धेरै देशमा मैले पढाएका विद्यार्थीहरू पुगेका छन्, केही न केही काम गरेका छन्। विदेश गयो भनेर म फेरि त्यति खुसी छैन। उनीहरूले धेरै पैसा कमाएका छन्। भानुदय नमुना माविलाई बाबु हो यो गर्न पर्यो, लौ त सहयोग गर भन्यो भने मलाई चाहिँ 20-50 लाख रुपियाँ जोड्नका निम्ति कुनै समस्या छैन। किन भन्दा तपाईँहरू जस्तै पास आउट भएर गएका विद्यार्थीले विदेशमा अनगिन्ती पैसा कमाएका छन्, त्यो समस्या छैन। तर पनि उनीहरूको समीपमा रहन हामीले पाइरहेका छैनौँ। उनीहरूको नजिक रहेर चाहिँ आशीर्वाद ग्रहण गरी लिनका लागि उहाँका बुवा आमाहरूलाई धेरै कठिन भएको छ। यो भूमिले नै उहाँहरूलाई खोजेको छ। त्यसकारण सर्वप्रथम त विदेश गए भनेर गौरव गर्नुभन्दा पनि त्यहाँ गएर प्रगति गरेका छन्, त्यो मलाई खुसी छ। ती विद्यार्थीहरूलाई पनि म अनुरोध गर्छु जो अहिले घर गृहस्थीमा पाका भएका छन्, विभिन्न क्षेत्रको नेतृत्व गरेका छन्, कृपया आफ्नै देश फर्क, आफ्नै गाउँ फर्क र देशलाई नै बनाऊ, यो सन्देश म दिन चाहन्छु। दोस्रो, देशभित्र नेपालभित्र यो विद्यालयबाट पास आउट भएर गएका विद्यार्थी कुन क्षेत्रमा छैनन्? हर क्षेत्रमा छन्। तपाईँको चाहिँ सबैभन्दा धेरै शिक्षकै भएका छन्। त्यसपछि गएर ब्याङ्किङ क्षेत्रमा अति धेरैले काम गरिरहनु भएको छ। आर्मी, प्रहरीदेखि लिएर निजामती सेवादेखि लिएर यी पोस्टहरूमा अधिकृत स्तरमा धेरैजना पुग्नु भएको छ। र मैले अहिलेसम्म पाए अनुसार एकजना हामीले नै पढाएको बाबु निर्वाचन आयोगको जिल्ला अधिकृत भक्तपुरको भएर पनि उनले नेतृत्व दिइसके। सबै मन्त्रालयको उपसचिव सरह उनले चाहिँ क्षमता देखाउन चाहिँ सक्छन्। एउटा मैले देखेको बुझेको कुरा मात्रै भनेको, दसौँ हजार विद्यार्थी पास आउट भएर जाँदा प्रत्येकको बायोडाटा र उनीहरूले गरिरहेको काम अहिले मलाई थाहा नहुन नि सक्छ नि। त्यसै गरी अब यो वर्षबाट कोही 10 वर्ष हामीसँगै बस्नुभयो होला, कोही 12 वर्ष बस्नुभयो होला, कोही फेल भएर 15 वर्ष पनि हामीसँग बस्नुभयो होला। दोहोऱ्याउनेहरूको त सङ्ख्या बढी हो नि हामीसँग बस्ने। तर तपाईँहरू 12 पास गरेर जाँदै हुनुहुन्छ। अब तपाईँहरूको अगाडि धेरै बाटाहरू खुले। अब तपाईँहरूले यो 12को सर्टिफिकेट लिएपछि हामी जस्तै शिक्षक हुने हो भने आयोग लड्न पाउनुहुन्छ, लाइसेन्स निकाल्नु होला। तपाईँ निजामतीतिर जाने हो भने आयोग लड्न पाउनुहुन्छ, तयारी गर्नुहोला। होइन त्योभन्दा माथि ब्याचलर पढ्ने हो भनेदेखि त्यही किसिमले उच्च शिक्षाको निम्ति तपाईँहरूले राम्रो कलेज छनौट गर्नुहोला र तपाईँहरू त्यो क्षेत्रमा जुन क्षेत्रमा लाग्नुहुन्छ त्यहाँ सफलता प्राप्त होस्। यो बधाईका साथ, 12 उत्तीर्ण भएको बधाईका साथ म उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूले के सोच्नुपर्छ भने हिजो तपाईँहरू विद्यार्थी हुनुहुन्थ्यो, आजसम्म तपाईँहरू विद्यार्थी हुनुहुन्छ। यो विद्यालयबाट क्यारेक्टर सर्टिफिकेट नलगेसम्म तपाईँहरू विद्यार्थी नै हो। तर जब 12 पासको ट्रान्सक्रिप्ट र सर्टिफिकेट तपाईँहरूको हातमा पर्छ, तपाईँहरू देशको एउटा जिम्मेवार नागरिक हो, परिवारको एउटा जिम्मेवार सदस्य हो। तपाईँहरूले यहाँ बस्दाखेरि सरहरूसँग मन खुम्च्याएर सहयोग मागेर अथवा आफ्नो आर्थिक अवस्था के थियो त्यही अनुसार जोरजाम गर्दै कहिले विद्यालयले सहयोग गर्यो होला, कहिले साथीभाइहरूले सहयोग गर्नु होला, कहिले साथीले साथीलाई सहयोग गर्यो होला। तपाईँहरूले यो 12सम्मको शिक्षा सहज ढङ्गले आफ्नै गाउँठाउँमा पढ्न पाउनुभयो। अब योभन्दा माथि तपाईँहरूको जिम्मेवारी पनि बढ्ने र सङ्घर्ष पनि बढ्ने हुन्छ। संसारमा संसार स्वार्थी छ। स्वार्थ पूर्ति नभएसम्म कसैले कसैलाई केही दिन्न, केही गर्दैन, यो बुझिराख्नु होला। स्वार्थ पूर्ति नगरिकन निस्वार्थ दिने भनेको तिनवटा व्यक्तित्व मात्रै हो। बच्चा बच्चीहरूको लागि एउटा बुवा, एउटा आमा र एउटा गुरु, जसले कुनै स्वार्थ नराखिकन बच्चा बच्चीहरूको जीवनको निम्ति काम गरेको हुन्छ। बुवा आमाले तपाईँहरूलाई खाना लाउनदेखि सबै कुरा व्यवस्था गरिदिनु भयो। विद्यालयले चाहिँ पढाउनमा चाहिँ सहयोग गर्यो, फेसिलिटेटरको काम गर्यो, दुःख सुखमा साथ दियो, अभाव हुँदा अभाव परिपूर्तिका निम्ति केही न केही भरथेक गर्यो होला, अथवा साथीहरूलाई तपाईँले गर्नुभयो होला, जे होस् तपाईँहरूले 12 पास गर्नुभयो। अब यसपछि तपाईँहरूको जिन्दगीमा जतिजनासँग भेट हुन्छ सब स्वार्थीहरूसँग भेट हुन्छ। कलेजमा जाँदा पनि प्रिन्सिपल, हेलमेट प्रिन्सिपलको सङ्गतमा पर्नुहुन्छ तपाईँहरू। 10वटा क्याम्पसमा पढाउने, तपाईँहरूसँग त त्यो पढाउने बेलामा एक्स्ट्रा कुरा गर्ने, सल्लाह सुझाव पिर मर्का बुझिदिने कोही पनि हुँदैन। घरमा पनि तपाईँ ठुलो भइसक्नु भएको छ, घर परिवारले पनि तपाईँहरूबाट के आश गरेको हुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो जीवनलाई अब कसरी अगाडि बढाउने हो एउटा प्लान बनाउनु पर्ने हुन्छ, लाइफ प्लान बनाउनु पर्ने हुन्छ। काम गर्दै पढ्दै, काम गरेर अनि काम सुनिश्चित भएपछि पढ्ने, अथवा बुवा आमाले सपोर्ट अझ पनि गर्नुहुन्छ भने पढ्दै जाने र निश्चित 4 वर्षमा ब्याचलर सिद्ध्याएर जागिर खाने। कुन प्लानमा तपाईँहरू जाने हो त्यो प्लान तपाईँहरूले डिसिजन नगरेसम्म अब तपाईँहरूले पार पाउनुहुन्न। भोलि तपाईँहरू यही समाजमा घर गृहस्थीमा प्रवेश गर्नु छ, आफ्ना पनि घर बार छोराछोरी जन्माउनु छ। हिजो पढ्दाखेरि त यहीँ अभिभावक हुनुहुन्छ, मैले पढाएको देवी, देवी नै हो नि नाम है, देवी, उनले पनि यो अवस्थामा चाहिँ म हुन्छु होला र भनेर त्यतिखेर सोचेकी थिइन् होला, तर अहिले हेर्दा हेर्दै छोराले 12 पास गरेर सम्मान लिन आएकी छिन्। घर गृहस्थीमा प्रवेश गरेपछि कति कठिन हुन्छ भनेपछि भन्ने कुरा उनलाई थाहा छ। दाल रोटी लकडी दाउरा के दाउराको जो व्यवस्था गर्नुदेखि लिएर अनि आफू आसपासका सबैलाई हुर्काउनु, बढाउनु, पढाउनु त्यत्तिकै कष्टकर जीवन अब तपाईँहरूको सुरु हुँदैछ। अहिलेसम्म हाइवेमा बिते पनि अब तपाईँहरूले जीवनको योजना बनाएर अघि बढ्नुहोला। अब यो अवस्थामा आइसकेपछि बुवा आमालाई पनि धेरै टर्चर गर्ने, धेरै मागी मात्र राख्ने काम नगर्नुहोला। अब तपाईँहरू विकसित देशमा भएको भए 18 वर्ष पुगेकोलाई बाबुआमाले घरबाट हटाइदिन्थे, तर हाम्रो देशमा त त्यो सिस्टम छैन। बच्चा बच्चीहरू 18 वर्ष पुगे नि मेरो भागमा एक कट्ठा पर्छ, ले मलाई छुट्टिन्छु बल्ल भन्छन् भन्ने देशमा बसिएको छ। तर पनि मानवीय नाताले हामीले अरूबाट पाउने, बाबुआमाबाट पाउने कुरा मात्रै गर्ने होइन, आफूले पनि गर्ने र अरूलाई दिने कुरा गर्न चाहिँ तपाईँहरूले सिक्नुपर्छ। जीवनको योजना तपाईँहरूले बनाउनै पर्छ। त्यसकारण अब तपाईँहरू जुन बाटोमा कतिपयको 12 पछि नै, यो निश्चित हो, 12 पछि नै पढाइ टुट्छ। किन टुट्छ? विभिन्न कारणले टुट्छ। यही समाज हो, आर्थिक अवस्थाले टुट्छ, घरमा बुवा नभएको कारणले टुट्छ, अथवा चाहिँ अब हाम्रो नानीहरूको त अझ कतिपयको चाहिँ त बाआमालाई 12 पास हुने बित्तिकै घर गृहस्थीमा प्रवेश गराइदिन्छु, बिहा गरिदिन्छु भन्ने योजना होला, ए बिहा गरे टुट्छ। तर तपाईँहरूले पढ्ने इच्छा छ भने बुवा आमालाई कन्भिन्स गर्नुपर्छ। हामी अहिले बिहा गर्ने बेला होइन, नेपालको कानुनले 20 वर्ष पार हुनुपर्छ भन्नुपर्छ, पढ्नुपर्छ। त्यसकारण तपाईँहरूले के योजना बनाउने तपाईँहरूकै हातमा छ, जे बनाउनुहोस् राम्रो बनाउनुहोस्। मेरो यही शुभकामना छ, विद्यालयको यही शुभकामना छ। अब एउटा कुरो चाहिँ तपाईँहरूलाई यो अन्तिम दिन चाहिँ मैले सचेत चाहिँ गराउनुपर्छ। यसरी अहिलेसम्म 12 कक्षासम्म पढाएर यो समारोह राखेर बिदाई गरेपछि भानुदयमा पढेको विद्यार्थी 12 पास भएको हेर त केही नगरिकन लफुङ्गिएर सडक सडकमा हिँडेको छ, छ्या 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 भनेर यी आँखाले देख्न नपरोस्, यी कानले सुन्न नपरोस्। ए भानुदयमा 12 पास भएको ड्रगिस्ट भएछ, आफूले मात्रै ड्रग्स खाने होइन कि उताबाट ओसारेर अरू साथीलाई पनि बिगारेछ, यो देख्न पनि नपरोस्, सुन्न पनि नपरोस्। ए फलानुले त फलानुको चोरी गरेछ नि, कहाँ पढेको अरे भानुदय, ठ्याक्कै यो कानमा सुन्न नपरोस्। नराम्रा काम चाहिँ अब हामीले सुन्न नपरोस्। तपाईँहरूले हामीलाई चिन्दाखेरि बाटामा बोल्दै हुन्छ, नमस्कारको पनि हामी भोको छैनौँ, त्यसकारण सर भन्दै हुन्छ। हाम्रा आँखा कमजोर भइसके, हामीले चिनौँला नचिनौँला, चिनिन्न। मैले अहिले पढाएका चाहिँ बीसौँ हजार विद्यार्थीलाई कहाँ चिनेर सक्छु त, उनीहरूले बोलाउने हो मलाई। बाटा यता सर, हेलो सर, म फलानु ब्याचको फलानु मेरो नाम भन्नुपर्छ हामीलाई, त्यति भनिदिनु होला र तपाईँहरूको बयान बखान राम्रो सुन्न पाइयोस्, देख्न पाइयोस्। यो अन्तिम वाक्यलाई मनन गरिदिनुहोस्।
पुनः स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद।